आइदिएर हाम्रो यो कार्यक्रमलाई अझ बढी शोभा। यदि अहिले कोही पनि विदेशी मुलका विदेशी आउनुभयो भने यो के किन क्या ग्रान्डियर कार्यक्रम गरे भन्ने अनुभूति चाहिँ तपाईँहरूको क्यामेरा हामीपट्टि फर्केको कारणले पनि त्यो अनुभूति दिलाउँछ। यसको लागि तपाईँहरूबाट धेरै आश गरेको छौँ र स्पेसल फेरि पनि धन्यवाद दिन चाहन्छु। र आज हाम्रो आमा बङ्गलामुखी फिल्म प्रोडक्सनको पहिलो प्रस्तुति लक्का जवान फिल्म यही चैत 21 गते संसारभरि एकैचोटि रिलिज गर्ने क्रममा हामी अगाडि बढिरहेछौँ। र एउटा गीत आजभन्दा 22-25 दिन अगाडि एउटा गीत हामीले छोड्यौँ। त्यसबाट धेरैभन्दा धेरै, हेलो, त्यसपछि सुनिन्छ? Hello, hello, hello. यसको सङ्गीतकार हुनुहुन्छ अहिलेको जल्दो बल्दो र एकदम शालीन भद्र र जुन बेला पनि मुस्कुराइरहने गुरु भन्दा नि, कपालको हेयरस्टाइल पनि आफ्नै टाइपको एउटा सगरमाथाको उचाइ टाइपकै छ र भविष्यमा उहाँको यो साङ्गीतिक यात्रा पनि त्यो सगरमाथाको उचाइमा पुगोस्, शुभकामना छ। बाबुल गिरी गुरु अत्यन्तै राम्रा छन्। एउटा गीत लिन गएको हामी, यो सङ्गीतको विषयमा मैले सानो बोल्नै पर्ने हुन्छ, हामीलाई पाप लाग्छ। हामी एउटा गाना यो जुन आज रिलिज गर्ने गाना लिन गएको, अर्को दुईटा गाना उहाँले सुनाउनु भयो, दुइटै ओके गरेर आयौँ। एउटै सङ्गीतकार हो, एउटा फिल्मको एकैजना सङ्गीतकार हुनुहुन्छ बाबुल गिरी, उहाँको तिनटै गीत उहाँको भोइसमा हामीले रेकर्ड गरेका छौँ। यो तरिका अस्ति, एक मिनट है भाइ। र चारजनाले सशक्त तरिकाले यसमा अभिनय गर्नुभएको छ भने अहिलेको नेपालको जल्दो बल्दो र सारा दर्शकको मन मस्तिष्कमा बस्न सफल हाम्रो कोरियोग्राफर यानि कि डान्स नृत्य गुरु हाम्रो के अरे कविराज खतराज भाइले गर्नुभएको छ। र यस्तो राम्रो यसमा त्यो स्टेपहरू तपाईँले यो फिल्ममा हेरेपछि थाहा हुन्छ होला, उहाँले जुन टाइपको स्टेप दिनुभएको छ दुईजना चारजना कलाकारहरूले त्यही अनुसारको यति पनि कम्प्रोमाइज नगरिकन ए गुरु यो अलिकति गाह्रो भयो, स्टेप चेन्ज गरौँ न भनेर कहिलेकाहीँ त्यस्तो भन्ने गरिन्छ नजानेर नसकेर, तर यसमा चाहिँ त्यो टाइपको चाहिँ भएन, किनकि चारैजना सशक्त तरिकाले नाच्ने कलाकार हुनुहुन्थ्यो। त्यसमाथि दिलीप रायमाझी त कुरै नगरौँ, नेपालको टप डान्सिङ हिरो नायक भन्न पनि म रुचाउँछु, या हुनु पनि हो। त्यसले गर्दाखेरि यो गीतबाट हामीले अलिकति बढी आश पनि गरेको छौँ र यसमा कुनै कम्प्रोमाइज पनि गरेको छैनौँ। चारवटा लोकेसनमा हामीले 5 दिन लगाएर छायाङ्कन गरेको छौँ भने यसमा केटाको भोइसमा हाम्रो सङ्गीतकार बाबुल गिरीले गाउनुभएको छ भने अर्को हाम्रो अत्यन्तै स्वरका धनी हाम्रो प्यारो बहिनी एकदमै राम्रो ह्युमर सेन्स पनि भएको हाम्रो जुनी रिजाल काफ्ले बहिनीले गाउनुभएको छ। गीत वान लाइन अगाडिको मात्रै गाएर म यहाँहरूसँग बिदा लिन चाहन्छु। स्याउरा तै पहिल्यै केरा कति छन् घरीका, मुसुकै हसन माया यो हो नि तरिका। बाँकी फिल्ममा हेरेर इन्जोय गर्नु होला। यति भन्दै फेरि पनि
अमेरिका नेपाल गरिराख्नुहुन्छ, समय नमिल्या हो कि के हो?
सर्वप्रथम त सम्पूर्ण पत्रकार मित्रहरूलाई आजको यस सङ रिलिज कार्यक्रममा आउनुभएकोमा धेरै धेरै धन्यवादसँगै हृदयदेखि नमस्कार, स्वागत गर्न चाहन्छु। हाम्रो यो जुन फर्स्ट सङ थियो त्यो चाहिँ हाम्रो यो फिल्मको एउटा टाइटल सङ थियो होइन। यो चाहिँ एउटा सम्पूर्ण यो फिल्मका कलाकारहरू को को छन् त हाम्रो एउटा प्रोमो जस्तो पनि होइन, हाम्रो यो फिल्ममा यो यो कलाकार हुनुहुन्छ भन्ने हिसाबको एउटा टाइटल सङ भएको कारणले गर्दाखेरि सबैको सङमा खोज्नुपर्छ होइन। तर किनकि कथाले मागे अनुसार नै हुन्छ फिल्म भनेको, सिनेमा भनेको। र सायद अब जुन गाना आज रिलिज हुन गइरहेको छ एउटा यसमा खोज्नु पर्दैन, खोज्दिनँ भन्दा भन्दा पनि देख्नुहुन्छ तपाईँले। र इन्ट्रेस्टिङ कुरा आज एउटा नयाँ काम पनि गरौँ हामी। हामीले अघि भने जस्तो तपाईँले क्वेसन गर्नुभयो कि किन यहाँ गरे भनेर, रमाइलो कुरा छ नि, आज हामी हलमा हेर्ने होइन यो आज गाना, अबको 5 मिनटपछि हामी त तपाईँको आफ्नो मोबाइलमा हेर्ने हो यो गाना। आफ्नो गाना मोबाइलमा रिलिज गर्दैछौँ। तपाईँ सम्पूर्णले एकैचोटि हामी एकैचोटि क्लिक गर्छौँ र आफ्नो मोबाइलमा हेर्छौँ, रिलिज गर्छौँ। र त्यहाँ मलाई खोज्दिनँ भन्दा भन्दा पनि प्रियङ्काजी, मलाई, सलन, वर्षा सबैलाई हामीले तपाईँले चाहिँ भेट्नुहुनेछ र सायद तपाईँहरूको मन जित्नेछ, रमाउनुहुनेछ। हाम्रो कविराज सरको कोरियोग्राफी ज्यादै नै राम्रो छ, तपाईँ देख्न पाउनुहुनेछ। त्यहाँमाथि उहाँको कोरियोग्राफी त तपाईँ हेरेर आइरहेको हो।
सबभन्दा मिठो हाम्रो बाबुल गिरीजीको सङ्गीत।
प्रियङ्का दी, सलोन दा, दिलीप दा, वर्षा दी, यो गीत पहिलाको गीतभन्दा कम्पेरिटिभली त्यो गीत छुट्टै तरिकाले गएको थियो र यो गीत छुट्टै तरिकाले जान्छ भन्ने एउटा विश्वास छ। किनकि त्यो गीतमा चाहिँ हामीले दिलीप दादाले अघि नै भनिसक्यो, जसरी सबै कलाकारहरूलाई दर्शाउनु पर्ने थियो, किनकि फिल्ममा जो जो कलाकार हुनुहुन्छ, यो फिल्ममा हाम्रो एकदमै धेरै कलाकारहरू हुनुहुन्छ जो चाहिँ चर्चित हुनुहुन्छ। अब म सबभन्दा जुनियर आर्टिस्ट मुभीको होइन, म सुद्धा त्यो गीतमा अटाउनु पर्ने अवस्था थियो भने त्यो गीतमा सबैको सानो सानो झल्को पाउनु नै ठुलो कुरा थियो। र त्यो गीत हेरेर नै यो फिल्म कति ठुलो हुनेवाला छ र यो फिल्ममा को को चाहिँ ठुलो ठुलो आर्टिस्ट हुनुहुन्छ भन्ने कुरा थाहा पाइसक्नुभयो होला। र अहिलेको गीतमा दिलीप दादा, वर्षा दी, प्रियङ्का दी, सलोन दाले डान्स पनि एकदमै राम्रो गर्नुभएको छ भने कविराज दाको कोरियोग्राफी पनि एकदम राम्रो छ र पहिलाको गीतभन्दा यो गीत अझै राम्रो छ भन्ने मलाई विश्वास लाग्छ। ल, लक्का जवान मुभीको कुरा गर्न खोज्दा चाहिँ मुभी एकदमै राम्रो बनेको छ। मुभी यति राम्रो बनेको छ कि एडिटिङमा गएर डबिङमा हामीले क्लिप्स हेर्दा सुद्धा हाम्रो आँखाबाट सुद्धा आँसु आएको छ होइन। हँसाउने रोउने सबै कुराको मिश्रण भएर बनेको यो मुभी हजुर सबैले मन पराउनु हुनेछ र चैत 21 गतेदेखि मुभी हेरेर आफ्नो प्रतिक्रिया दर्शाउनु हुनेछ भन्ने विश्वास गर्दछु। धन्यवाद।
नमस्कार सर्वप्रथम त सबैजनालाई अनि एकदमै धन्यवाद यहाँ उपस्थितको लागि सबैजनालाई। गीत अब एकछिनमा सबै हजुरहरूले देख्नु नै हुनेछ। अहिलेसम्म मैले गरेको सबै गीतहरू, मुभीको गीतहरूमध्येमा मलाई एकदमै मन परेको गीतहरूको कोरियोग्राफीमा चाहिँ धेरै जसो हाम्रो कवि दाइ नै हुनुहुन्छ, मलाई उत्कृष्ट लागेको गीतहरूमा। सो यो पनि वान अफ the best गीतमा पर्छ जस्तो मलाई लाग्छ। र साथै एकदमै राम्रो टिमसँग आबद्ध भएर काम गर्न पाएकोमा
को प्रोडक्सन म्यानेजर को दाइ? अर्कोपटक नराख्नु पर्यो। ए फ्लेक्स च्यातिसक्यो। ए छोडिदिनु छोडिदिनु, त्यो नराम्रो देखियो।
धन्यवाद नायिका वर्षा वैद्यलाई। र फेरि पनि यहाँको केही
चाहिँ एकै दिनमा लगभग 1.5 घन्टामा 3टा गीत रेकर्ड गरियो। म आफैले गाएँ 3टा गीत एकै दिनमा गरेँ। अनि यो हामीले सुरुमा लक्का जवान गाएँ, त्यसपछि यो गाएँ, त्यसपछि सेन्टिमिटर गाएको थियौँ। निकै मजा आयो। रेकर्डिङ गर्दाखेरि पनि सबैजना गुरुहरू हुनुहुन्थ्यो। यहाँ कोरस गाउने गुरुहरू किरण गुरु, शिवहरि गुरु, सुरेन्द्र गुरु, दिपी खनाल, चारजनाले सब कोरसै गाउनु भएको छ यो गीतमा। उहाँहरूकै भोकल छ सबै स्वरै उहाँहरू। नाच्नु भएको प्रियङ्का दिदी हुनुहुन्छ, यहाँ वर्षा हुनुहुन्छ, यहाँ सदन गुरु हुनुहुन्छ, दिलीप गुरु, सबैले दामी नाच्नु भएको छ।
सबैले गाउनु पर्यो, सबैले सँगसँगै।
म सँगसँगै सबैले गाउनुहुन्छ अहिले। स्याउरा पहेँलै केरा कति हुन् घरिका घरिका, मुसुक्कै हाँसन माया यो हो नि तरिका। स्याउरा पहेँलै केरा कति हुन् घरिका, मुसुक्कै हाँसन माया यो हो नि तरिका। नसोच धेरै मनमा कुरा अनेक थरीका, मुसुक्कै हाँसन माया यो हो नि तरिका।
धेरै धेरै धन्यवाद, यहाँले यति माया साथ दिनुभएको छ हाम्रो सबै चलचित्रहरूमा र यही माया साथ यसपालि पनि दिनुहुन्छ होला भनेर अपेक्षा राखेका छौँ हामी सबैजनाले। र अब चाहिँ मैले बोल्दा बोल्दै हाम्रो गीत पनि आइसकेको छ युट्युबमा, यहाँहरूले प्लिज हेर्नुहोस् होला, रमाइलो गर्नुहोस् होला। र मलाई चाहिँ यो मुभीसँग एकदमै भन्नु मन लागेको चिज चाहिँ एउटा थियो, एकदम स्पेसल चिज मेरो लागि के छ भने यो मुभीमा चाहिँ मैले दिलीप दाईसँग डान्स गर्ने मौका पाएको छु होइन। उहाँ चाहिँ मेरो अल टाइम फेभरेट हो नेपाली एक्टर्सहरूमा, डान्सर्सहरूमा। अनि पहिलादेखि म सोच्थेँ कि उहाँसँग कुनै दिन नाच्न पाए हुन्थ्यो भनेर। सो यो सपना चाहिँ मेरो पुरा भएको छ र अहिले पनि म भन्छु कि दिलीप दाई जतिको कसैले पनि नाच्न सक्दैन यो इन्डस्ट्रीमा। उहाँको एनर्जी अनबिटेबल छ र यसरी नै हजुरसँग धेरै अरू पनि डान्स गर्न पाऊँ।
सुटिङमा चाहिँ गाली गर्ने नि, यहाँ चाहिँ तारिफ गर्ने।
सुटिङमा के हुने भने उहाँ एकदम राम्रो नाच्ने होइन, तर एकदम धेरै बिर्सिने के। अनि म पनि फुल एनर्जी लगाएर नाच्छु नि त, अनि जहिले कट हुने, कविले जहिले कट भन्ने, किन भन्दा उहाँले घरि के बिगार्ने, घरि गाउन बिर्सिने, घरि केटीको पार्ट गाइदिने, अनि त्यसले गर्दाखेरि चाहिँ मेरो अलिअलि गाली खानुहुन्थ्यो उहाँले। बट अदरवाइज
मेरो डान्स उसले देखाएको छैन, अनि तिमीलाई भने।
त्यो ड्रिम्स कम ट्रु भने जस्तै होइन।
तर मलाई चाहिँ अनेस्टली लाइक डान्स गर्दाखेरि चाहिँ ओ my God, मैले चाहिँ मेरो एकदम डान्सिङ पार्टनर पाएँ भनेर चाहिँ फर्स्ट टाइम फिल भएको उहाँसँग। I hope त्यो लाइफभरि रहन्छ होला दिलीपजीसँग। Thank you.
त्यो जस्तैमा चाहिँ नजाउँ होइन। के छ अब लगभग तपाईँले ब्रेक लिनुहुन्छ होला एक डेढ महिना, कतै हनीमुन होला फेरि पनि होइन?
फेरि पनि।
तपाईँ घुमिराख्नुहुन्छ नि त। के छ केही एक महिना डेढ महिना ब्रेकको टाइम सोच्नु भएको छ कि छैन? अब लगभग फिल्म रिलिज सँगसँगै तपाईँको विवाह पनि छ होइन, बिचको टाइम हामी तपाईँलाई देख्न पाउँदैनौँ होला मिडियामा, सिनेमाको स्क्रिनमा, के छ?
होइन, अहिले चाहिँ मैले खासै ब्रेक भन्नाले पनि लक्का जवानपछि मैले अहिले पनि मुभी खास गरेको पनि छैन अहिले, because यो प्लान अनि आयुष मैले सँगै एउटा घर पनि लिएको छौँ अहिले भर्खर होइन। सो त्यो घर सेटअपले पनि यति टाइम लिँदो रहेछ भनेर मैले बल्ल थाहा पाएँ होइन। सो फर्निचर भन्यो, पर्दा भन्यो, यो भन्यो, त्यसरी दिनदिनै मामुहरू म सँगसँगै एभ्री टाइम हुन्छ, because मैले एक्लै त गर्नै नसक्ने चिज रहेछ यो। सो त्यसले गर्दाखेरि पनि अहिले क्वाइट वाइल भइसक्यो म घर सेटअपमा अनि अब वेडिङको सेटअपमा लागिरहेको छु। अब वेडिङ भनेको फेरि यसपालि त मैले टाइम नदिएको भए त मलाई गोली हानिदिनु हुन्थ्यो होला मेरो मम्मीले होइन, because धेरै भइसक्यो नि त यो सरेको सरे भइरहेको। सो अहिले चाहिँ कन्सियसली टाइम आउट लिएरै म गरिरहेको छु, तर म मार्च बिगिनिङबाटै म मेरो स्केड्युल एकदमै बिजी छ फेरि। सो मलाई ब्याक टु ब्याक तपाईँहरूले काममै देखि नै हाल्नुहुन्छ। सो अहिलेको लागि चाहिँ त्यस्तो हनीमुन प्लानहरू चाहिँ छैन खासै, because काम छ मार्चबाट।
हनीमुन भनेपछि दाइले केही भन्न खोजे जस्तो लाग्यो मलाई।
हनीमुन भने लन्च जाने गर, होटलमा जाने, घुम्ने, खाने, हात समात्ने, औँला मार्ने, मै खाने, चुम्मा खाने, यसै त भयो।
त्यति मात्रै।
कुनै सिङ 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 उम्रिने होइन।
त्यति मात्रै
जहिले गए नि भयो।
अनि?
जहिले।